हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुहुने आदरणीय पास्टरज्यूहरू अनि मण्डली परिवार सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। दयालु जीवित पिता परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ यो घडीमा। प्रभु, तपाईँ साँच्चै नै हाम्रो राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु, यो आइतबारको दिन साँच्चै नै एउटा विश्रामको दिन भनेर तपाईँले जसरी तोक्नु भएको छ, अनि यो दिनमा प्रभु हामी सबै कुरालाई छोडेर हाम्रो काम अनि हाम्रो सबै कुराहरूलाई प्रभु पर राखिकन हामी तपाईँको उपस्थितिमा आएका छौँ। प्रभु, आज तपाईँले हामी एक एकलाई भेला गर्नुभएको लागि धन्यवाद। साँच्चै नै तपाईँको वचनले भन्दछ, जहाँ कि मेरो नाउँमा दुई वा तिनजना भेला हुन्छन्, म तिमीहरूको माझमा खडा हुन्छु भनिकन। प्रभु, तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ भनी प्रभु हामी विश्वास गर्दछौँ। हाम्रो हृदयहरू प्रभु जस्तो छ प्रभु, आज हामी जस्तो अवस्थामा भएर गइरहेका छौँ प्रभु, तर तपाईँकोमा हामी आउँदछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। हाम्रो हृदयहरूलाई, हाम्रो जीवनहरूलाई तपाईँको सामु प्रभु हामी राख्दछौँ। तपाईँले नै प्रभु आज हामीलाई छुनुहोस्, तपाईँले नै हामीलाई सहायता अनुग्रह गर्नुहोस् भनी प्रभु हामी प्रार्थना गर्दछौँ। जस्तै हामी कोरस अनि भजन गाउनेछौँ, आराधनाहरू गर्नेछौँ, तपाईँको जीवित वचनहरू सुन्नेछौँ अनि प्रभु आजको जति पनि प्रभु मेजहरू छ त्यो कुराहरू हामी गर्नेछौँ। प्रभु, त्यो सबै कुराहरूमा तपाईँले सहायता अनुग्रह गर्नुहोस्। प्रभु, एक एकलाई आफ्नो भार निभाउनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँ स्वयं भइकन विशेष गरी प्रभु बाजाहरू, म्युजिसियन बजाउनेहरू जति पनि हुनुहुन्छ एक एकलाई तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँले सहायता अनुग्रह गर्नुहोस्। प्रभु, धन्यवाद छ। म लिड गर्ने स्वयंलाई तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँ पवित्र परमेश्वर भइकन प्रभु आज सहायता गर्नुहोस्। प्रभु, यो सेवा सङ्गति सुरुदेखि अन्तिमसम्म प्रभु हामी तपाईँको हातमा राख्दछौँ। जतिजना बाटोमा आउँदै हुनुहुन्छ प्रभु, तपाईँले जोगाइकन सुरक्षा गरिकन प्रभु तपाईँले ल्याउनु भएको होस्। जतिजना आउनु सक्नु भएन, कोही बिमारीको अवस्थाले, कोही प्रभु आज ट्राभल गर्नुभएको थियो अनि प्रभु आज विभिन्न प्रकारहरू होला, तर प्रभु उहाँहरू जहीँ जस्तो अवस्थामा हुनुहुन्छ हामी प्रार्थना गर्छौँ तपाईँको सुरक्षा, तपाईँको निगाह उहाँहरूको जीवनमाथि रहोस्। प्रभु, धन्यवाद छ। प्रभु, धन्यवाद। सबै महिमा, आदर, इज्जत, भक्ति तपाईँलाई चढाउँछौँ जिउँदो येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी कोरस गाउनेछौँ।
पवित्र आत्मा आउनुहोस् हामीमा, पवित्र आत्मा आउनुहोस् हामीमा।
गाउनेछौँ सत्य सुन्दर।
सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत। सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीलाई। सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीलाई। अन्तरात्मादेखि सदा भक्ति छ तपाईँलाई। अन्तरात्मादेखि सदा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो प्रीत।
हालेलुया। हुन्छ, हामी कोरस भजन यहीसम्म राख्नेछौँ। अब हामी आराधनाको समयमा पस्नेछौँ। यो समय चाहिँ आदरणीय हाम्रो दानियल जेजूलाई हामी दिनेछौँ। आउनुहोस्, हामी ताली बजाएर हामी उहाँलाई यो समय दिनेछौँ।
हालेलुया। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी भजन क्रोस हामीले गाइसकेका छौँ। हामी आराधनाको समयमा आएका छौँ। हामी कतै ढिलो नगरिकन हामी यो आराधना सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। कसैको भजन सङ्ग्रह पाठ गर्ने समय दिएको छ भने तपाईँले ल्याउन सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरेर यो समय दिनुहुने आदरणीय जोन ज्वाइँ, जेम्स ज्वाइँ, साथै दानियल नानीलाई धन्यवाद। र मैले हजुरहरूको माझमा भजन सङ्ग्रह 96लाई लिएर आएको छु। परमप्रभु राजा र न्यायकर्ता भनेर दिएको छ। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाऊ। परमप्रभुको निम्ति भजन गाऊ, उहाँका नाउँको प्रशंसा गर। दिनुहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर। सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ। सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। जय मसीह।
हुन्छ, अङ्कललाई धेरै धेरै धन्यवाद भएको होस्। जसरी यो भजन सङ्ग्रहले हामीलाई आह्वान गरिरहेका थिए कि परमेश्वरको निम्ति चाहिँ हामीले भजन गाउँदै उहाँले गर्नुभएका उपकार अनि उहाँले गर्नुभएका दया, उहाँले देखाउनु भएको दया करुणाको चाहिँ हामी सङ्गीतद्वारा हामी उहाँलाई घोषणा गर्नेछौँ, घोषणा गर्नु भनेर हामीलाई सिकाइरहेको थियो। सो यहाँनिर हामी गीत गाउनु भन्नेको अर्थमा यो अर्थमा हामी गीत गाउँदैनौँ कि अन्य मानिसहरू, सेकुलर मानिसहरू चाहिँ एउटा मनोरञ्जनको हिसाबमा सङ्गीतहरू बनाएका हुन्छन्, मनोरञ्जनको हिसाबमा उनीहरूले सङ्गीत गाइरहेका हुन्छ। तर हामी चाहिँ विश्वासी जनहरू चाहिँ यो अर्थमा हामी सङ्गीत गाउँदछौँ कि परमेश्वरको स्तुति गर्नका निम्ति, परमेश्वरले गर्नुभएका ती परमेश्वरको भलाइलाई धन्यवादको शब्दले हामी सङ्गीतबाट हामी उहाँलाई हामी त्यो शब्दहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। सो आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि जसरी हामीले भजन सङ्ग्रह पाठ गरे जस्तै हामी केही सङ्गीतहरू हामीले छानेका छौँ, हामीले प्र्याक्टिस गरेका छौँ अनि हामी त्यो कुरोमा चाहिँ हामी हाम्रो शब्दद्वारा परमेश्वरलाई उचाल्नेछौँ। सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। आजको यस बिहानी तपाईँ ख्रीष्टको नाउँमा हामी यस ठाउँमा भेला भएका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामीले गाएका हरेक भजनद्वारा तपाईँ परमेश्वर प्रसन्न हुनुभएको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। प्रभुजी, हामीले गाएका हरेक शब्दद्वारा तपाईँ परमेश्वर महिमित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। प्रभुजी, हामीले गरेका हरेक बजाएका हरेक बाजागाजाहरूद्वारा परमप्रभु परमेश्वर, जसरी ती प्रकाशको पुस्तकमा ती सुगन्धित धूप चाहिँ आज ती पुजारीहरूले चढाएका थिए, ती धूप जस्तै परमप्रभु परमेश्वर आज यो सङ्गीतहरू तपाईँको माझमा आज ती सुगन्धित धूप चाहिँ पुग्न सकेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। प्रभुजी, आज हामीले गरेका हरेक हावभावद्वारा पनि तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। आजको यस बिहानी तपाईँले हामीलाई सम्पूर्ण आत्मालाई यस ठाउँमा आउने तपाईँले इच्छा दिनुभयो। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। प्रभुजी, आज यस हामी त्यत्तिकै भेला भएका छैनौँ। आज यो भेला हुनुको कारण तपाईँ परमेश्वरलाई महिमा दिन, तपाईँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न, तपाईँ परमेश्वरलाई महसुस गर्नको निम्ति हामी यस ठाउँमा भेला भएको छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ आज हाम्रो माझमा ओर्ली आउनुभएको होस् र तपाईँ पवित्र आत्मा परमेश्वरलाई थाहा गर्न सकौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। यस सम्पूर्ण कार्य तपाईँ ख्रीष्टको हातमा राख्दै आशिष माग्छु जिउँदै येशू मसीहको नाउँमा, आमेन। आउनुहोस्, हामी पहिलो भजन हामी गाउनेछौँ, मलाई घाम मनपर्छ, मलाई जिउन मनपर्छ भन्ने। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि सुको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ। मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि सुको चेला हुन मनपर्छ, तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है।
हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। हेर पाउँदिन जीवन कुनामा बसी भन्दै म मेरो भलाइ। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। मान्छुली मनपर्छ, येशूले मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई महिला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। आए ताली बजाउँदै। गाडुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलमुलको घाँस धारी। गाडुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलमुलको घाँस धारी। चारैतिर देख्छु म महिमा परमेश्वरको बुहारी र पहाडी। प्रकृतिले पनि उद्धार पाउनेछ जब
गीतले भने चाहिँ हामीले बजाउँदै परमेश्वरको गाउँदै बजाउँदै परमेश्वरको प्रशंसा गर्नु भनेर हामी भनी सुनिरहेका थियौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमप्रभु परमेश्वर, आज तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। यस बिहानीमा तपाईँ परमेश्वर आज तपाईँ ख्रिस्टलाई खोजी गर्न परमप्रभु परमेश्वर आज यस भवनमा हामी उपस्थित भएका छौँ।
तपाईँलाई महिमा आराधना।
निश्चय नै परमप्रभु परमेश्वर आज जसरी हामी भजनहरू गाउँदै थियौँ, भजनहरू गाउँदै गर्दा परमप्रभु परमेश्वर हामीले गाएका शब्दद्वारा निश्चय नै परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट आज महिमित हुनुभएको छ, तपाईँ परमेश्वर प्रसन्न हुनुभएको छ भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद परमप्रभु परमेश्वर, आज यी सुन्दर समय तपाईँ परमेश्वरले आज हाम्रो निम्ति तपाईँले दिनुभएको छ। यी सुन्दर समय तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा तपाईँले आज लगाइदिनु भएको छ। किनभने तपाईँ परमेश्वरको वचनले भन्दछ आज त अझ अन्य ठाउँहरूमा बिताएको 1000 दिनभन्दा पनि अझ तपाईँ परमेश्वरमा बिताएको एक दिन आज अझै असल हो भनेर आज हामीले सुनेका छौँ। परमप्रभु परमेश्वर तपाईँ ख्रिस्टले आज हामीलाई यो हृदय दिनुभयो कि आज तपाईँ परमेश्वरलाई आज ती संसारमा भएका हरेक कुरालाई आज त्यागेर परमप्रभु परमेश्वर तपाईँ ख्रिस्टलाई म रमाउनका निम्ति, आज तपाईँ परमेश्वरलाई भेट्नको निम्ति आज यस ठाउँमा भवनमा हामी भेला हुने तपाईँले हृदय दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। साँच्चै नै परमप्रभु परमेश्वर यी सुन्दर दिनहरूमा परमप्रभु परमेश्वर आज तपाईँ आज हाम्रो गरेका हरेक कार्यमा परमप्रभु परमेश्वर तपाईँ प्रसन्न हुनुभएको छ भन्ने विश्वास गर्दछु। प्रभुजी तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद, धन्यवाद। यी गाएका बजाएका हरेक बाजा गाजाहरूद्वारा तपाईँ परमेश्वर प्रसन्न हुनुभएको छ भन्ने विश्वास गर्दछु। Thank you Jesus for being with us and taking our glory, Lord Jesus. हामीले गरेका महिमा तपाईँ परमेश्वरले लिनुभएको छ। यस जीसस, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। तपाईँ जस्तो अरू कोही पनि छैन परमप्रभु परमेश्वर। There is no one like you who deserve our worship, Lord Jesus. There is no any other God that like you, Lord Jesus. तपाईँ परमेश्वर जस्तो अरू कुनै पनि परमेश्वरहरू छैनन् परमप्रभु परमेश्वर। You are the only true living God. तपाईँ परमेश्वर मात्र सिद्ध जीवित जिउँदो र परमेश्वर हुनुहुन्छ परमप्रभु परमेश्वर, जो आज हाम्रो आवाजलाई सुन्नुहुन्छ, जो हाम्रो पीडालाई बुझ्नुहुन्छ तपाईँ परमेश्वरले। धन्यवाद परमप्रभु परमेश्वर। There is no one like you, Lord. Thank you, Jesus.
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन। हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ।
Yes, Jesus. आज तपाईँ ख्रिस्ट मात्र आज हाम्रो हरेक अवस्था र हाम्रो परिस्थितिलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। यस जीसस, तपाईँ ख्रीष्ट मात्र आज हाम्रो हरेक कुराको उत्तर हुनुहुन्छ परमप्रभु परमेश्वर। There is no any other. कोही तपाईँ जस्तो अरू कोही पनि छैन परमप्रभु परमेश्वर। There is no one like you, Lord Jesus, who can answer our prayer. There is no one answer our prayer, Lord Jesus. कोही पनि आज यस्तो व्यक्तिहरू छैनन् परमप्रभु परमेश्वर। त्यहाँ कुनै पनि यस्तो सर्वशक्तिमान परमेश्वर छैन आज हाम्रो उत्तरलाई दिँदछन्, हाम्रो प्रार्थनाको उत्तर दिँदछन्। तर तपाईँ परमेश्वर जो जिउँदो परमेश्वर हुनुहुन्छ, जो आज यस संसारमा आउनुभयो, आज आफ्नो कार्य पुरा गरेर परमप्रभु परमेश्वर जो स्वर्गमा जानुभएको छ, आज तपाईँ परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले कुनै कुरो माग्छौ, तिमीहरू कुनै पनि विषयमा तिमीले प्रार्थना गर्नेछौ भने तिमीहरूको प्रार्थनाहरू सुनाइ हुनेछ। धन्यवाद परमप्रभु परमेश्वर। Thank you, Jesus, for being a living God for us, Lord Jesus. तपाईँ परमेश्वर आज जिउँदो परमेश्वर आज हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर आज तपाईँले आज हामीलाई मित्र भनेर सम्बोधित गर्नुभएको छ। तपाईँले आज हामीलाई दुलही भनेर तपाईँ परमेश्वरले हामीलाई सम्बोधित गर्नुभएको छ। Thank you for giving us that privilege, Lord Jesus. आज त्यो स्तरको तपाईँ परमेश्वरले आज हामीलाई दर्जा दिनुभएको छ। आज not because of our goodness, Lord Jesus, it's because of your goodness, Lord. तपाईँ परमेश्वरको पवित्रताले गर्दा परमप्रभु परमेश्वर ती आज हामीले पाएका छौँ। धन्यवाद परमप्रभु परमेश्वर। आज तपाईँले आज यस मण्डलीलाई तपाईँले आफ्नो दुलही भनेर तपाईँ परमेश्वरले सम्बोधन गर्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। Yes, Jesus.
हे दुला मेरो हृदयमा प्रेम जगाउनु हो। हे येशू मेरो हृदयमा आगो जलाउनु हो। हे दुला मेरो हृदयमा प्रेम जगाउनु हो। हे येशू मेरो हृदयमा आगो जलाउनु हो। कसरी चुप बसौँ तपाईँको प्रेम मैले चाखिसके। कसरी दूर हुँ तपाईँको अँगालोमा म डुबिसके। कसरी चुप बसौँ तपाईँको प्रेम मैले चाखिसके। कसरी दूर हुँ तपाईँको अँगालोमा म डुबिसके। यदि मेरो एक नजरले तपाईँको हृदयलाई छोडेको छु भने, यदि मेरो एक नजरले तपाईँको हृदयलाई छोडेको छु भने, म त झन् यहाँ बाँच्न नै सक्दिनँ। तपाईँको प्रेम बिना म त झन् यहाँ बाँच्न नै सक्दिनँ।
प्रेमिलो परमेश्वर आज यस संसारमा कोही पनि छैन। आज हामी जान्दछौँ, हामीले आफ्नै कोखबाट जन्म दिएका बाबा आमाले पनि परमप्रभु परमेश्वर हामीलाई छोडेर जानेछन्, तर तपाईँको वचनले भन्दछ, म तिमीहरूलाई कहिल्यै पनि छोड्ने छुइनँ। तिमीहरू जस्तै अवस्थामा भए तापनि, तिमीहरू जस्तै परिस्थितिमा भए तापनि, तिमीहरू जो कोही भए तापनि, I'll never leave you alone. तपाईँ परमेश्वरले कहिल्यै पनि आज हामीलाई छोड्नुहुन्न। आज केवल छोड्छौँ त आज ती मानव जातिले आज तपाईँ परमेश्वरलाई छोडेर गएका हुन्छन् परमप्रभु परमेश्वर। आज अन्य मानिसहरूले परमप्रभु परमेश्वर तपाईँ ख्रीष्टलाई छोडेर अन्य कुराहरूमा परमप्रभु परमेश्वर ती तपाईँ परमेश्वरलाई खोजिरहेका हुन्छन्, अन्य कुराहरूमा तपाईँ परमेश्वरको उपस्थितिलाई खोजिरहेका हुन्छन्। But they never come to you, Lord Jesus. But Lord Jesus, we thank you for choosing us out of 8 billion people. आज करोडौँ मानिसहरूको माझमा तपाईँ परमेश्वरले आज तपाईँले आज ती स्वर्गीय तपाईँले राजकीय पुजारी बनाउनको निम्ति तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। आज स्वर्गीय ती सन्तान बनाउन तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। धन्यवाद परमप्रभु परमेश्वर। तपाईँ परमेश्वरको जति हामी प्रशंसा गर्दछौँ, जति हामी महिमा गाउँदछौँ परमप्रभु परमेश्वर, it's never be enough, Lord Jesus. It's never be enough.
रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्नु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हट्नु येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्नु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हट्नु येशू तपाईँको बलिदानलाई सम्झी, रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई।
साँच्चै नै परमप्रभु परमेश्वर, आज हाम्रो अवस्था र हाम्रो परिस्थिति साँच्चै नै आज गम्भीर, सहन नसक्ने आज ती अवस्था र परिस्थितिमा पुगेका छौँ परमप्रभु परमेश्वर। तापनि परमप्रभु परमेश्वर, आज यो कुरोलाई हामी मनन गर्दछौँ कि परमप्रभु परमेश्वर, तपाईँले गर्नुभएका ती बलिदान, तपाईँ परमेश्वरले देखाउनु भएको ती करुणा, दया परमप्रभु परमेश्वर हामीमा सदैव रहनेछन् भनेर हामी आज यो कुरालाई हामी थाहा गर्दछौँ। आज जस्तै हाम्रो अवस्था र परिस्थितिले हामीलाई जकडिए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रीष्टको आराधना गर्न हामी छोड्ने छैनौँ। No matter what kind of circumstance comes in our life, Lord Jesus, we'll never be stopped to worship thou your name, Lord. We'll never be stopped to thank you, Lord Jesus. तपाईँ परमेश्वरको समयमा आज ती कुरा सुन्दर भएर जानेछ भन्ने पूर्ण विश्वास गर्दछु। आज तपाईँको वचनले भन्दछ, आज हाम्रो जीवनमा हामीले भोग्नुपर्ने हरेक परिस्थिति र आज हरेक ऋतुमा आज हामीले भोग्नुपर्नेछ। आज कुनै दिन परमप्रभु परमेश्वर हाँस्नु पर्नेछ, कुनै दिन रुनु पर्नेछ परमप्रभु परमेश्वर। It comes in our life, Lord Jesus, but it never gonna be stop you, Lord, to worship thou your name. तपाईँ परमेश्वरको नामको प्रशंसा गर्न यी कुनै पनि कार्यले, कुनै पनि कुराहरूले परमप्रभु परमेश्वर तपाईँको आज रोक्ने छैन भन्ने यस जीसस, हामी कुनै पनि कुरामा परमप्रभु परमेश्वर आज पछि हट्ने छैनौँ। आज हाम्रो अवस्थालाई देखेर परमप्रभु परमेश्वर तपाईँ ख्रीष्टदेखि टाढा रहने होइन, तर तपाईँ परमेश्वरमा अझै ठिट भएर तपाईँ परमेश्वरमा अघि बढ्न सकौँ परमप्रभु परमेश्वर।
क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया। ओ क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया, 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 शुक्रिया तेरा शुक्रिया, शुक्रिया, शुक्रिया यीशु तेरा। तुझ में ही मेरी सुबह, तुझ में ही हर शाम, तुझसे ही करता शुरू हर कोई काम। तुझ में ही मेरी सुबह, तुझ में ही हर शाम, तुझसे ही करता शुरू हर कोई काम। शुक्रिया करता हूँ मैं लेके तेरा नाम, आदर और धन्यवाद आज तेरे नाम। शुक्रिया, शुक्रिया, शुक्रिया तेरा, शुक्रिया, शुक्रिया, शुक्रिया यीशु तेरा। सारी दुनिया तेरी है, सब कुछ तूने रचाया है। सारी दुनिया तेरी है, सब कुछ तूने रचाया है, भी तूने बनाया है, तेरा जैसा किया है। क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया। ओ क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया, शुक्रिया।
Thank you, Jesus.
द्वारा तपाईँ परमेश्वरलाई महिमित भएको होस्। धन्यवाद दिँदछु परमप्रभु परमेश्वर। आज हाम्रो जीवनमा तपाईँले हामीले नदेखे तापनि, हामीले महसुस नगरे तापनि अदृश्य रूपमा तपाईँले गर्नुभएका ती हरेक कार्यको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। आज त्यो हुन आउनुभन्दा अगाडि नै परमप्रभु परमेश्वर तपाईँले आज ती कुरालाई तपाईँले आज रोक्नु भएको छ। आज त्योभन्दा पनि अझै ठुलो हुन आउने कुराहरूलाई पनि परमप्रभु परमेश्वर तपाईँले सानो कुराबाट तपाईँ परमेश्वरले आज टहल गर्नुभएको छ। आज हाम्रो मस्तिष्क, हाम्रो विवेकले आज जुन कुरालाई महसुस गर्न नसके तापनि, आज हामी ती हाम्रो विवेकले त्यो कुरालाई सोच्नु नसके तापनि तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईँ परमेश्वरले असल कार्यहरू गर्नुभएको छ। विश्वास गर्दछु। आज तपाईँ परमेश्वरले भन्दछ, आज तिमीहरू जति नै उयो गरे पनि आज म तिमीहरूको निम्ति असलै गर्नेछु। तर आज हामी महसुस गर्दछौँ कि परमेश्वरले आज हामीलाई छोड्नुभयो, परमेश्वरले हामीलाई त्याग्नुभयो भनेर हामी महसुस गर्दछौँ। हाम्रो छोटो विवेकले आज ती हामी महसुस गर्दछौँ। तर परमप्रभु परमेश्वर फलो गर्ने परमेश्वर हुनुहुन्छ हाम्रो। धन्यवाद दिँदछु परमप्रभु परमेश्वर, यी सम्पूर्ण कार्यद्वारा तपाईँ परमेश्वरलाई महिमित मिल्न सकेको होस्, तपाईँ परमेश्वर प्रसन्न हुनुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद। यी सम्पूर्ण समय तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु जिउँदो अनि जीवित येशू मसीहको नाउँमा, आमेन। आउनुहोस्, यो समय फेरि हामी ब्याक टु सञ्चालिकालाई दिन चाहन्छु।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी हामी दानियल जेजूलाई धन्यवाद दिँदछौँ। आज परमेश्वरको उपस्थितिमा लानको लागि हामी प्रत्येकलाई सहायता गर्नुभयो र परमेश्वरलाई महिमा भएको होस्।
हुन्छ, अहिले भरे चेक गर्नु नि पर्छ।
आउनुहोस्, अब हामी भजन गाउनेछौँ भेटीको। दिपेन भाइ।
हृदय भेटी चढाऊ प्रभुलाई स्तुति गान बलि। हामी सब सँग मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति गान बलि। हामी सब सँग मिली पापको भार उठाउन आए ख्रीष्ट लोकमा। पापी जन सबको पाप मेटाई, पापी जन सबको पाप मेटाई, जीवन सनातन दिन। हृदय भेटी चढाऊ प्रभुलाई स्तुति गान बलि। हामी सब सँग मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति गान बलि। हामी सब सँग मिली।
हुन्छ, हामी भेटीको भजन यहीँसम्म राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि यो प्रार्थना गरिदिनुको लागि चाहिँ म भूमिकालाई अनुरोध गर्न चाहन्छु। प्रार्थना गरिदिनु हुनेछ, आशिष मागिदिनु हुनेछ।
हालेलुया। सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी भेटी अनि दशंश मुठी भेटीहरू पनि जस्तो लाग्यो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ है। धन्यवाद दयालु अनि जीवित परमप्रभु परमेश्वर, आज तपाईँ परमेश्वरले हामीलाई यति सुन्दर दिन दिनुभयो। तपाईँको उपस्थितिमा आज हामीले समयहरू बिताउन पायौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै कुराहरूले प्रभु तपाईँलाई महिमा, आदर, भक्ति, प्रशंसा मिल्न सकेको होस् प्रभुजी। अनि आज हामी यस भेटीको निम्ति हामी प्रार्थना गर्दछौँ। जतिजनाले प्रभु तपाईँको चरणमा तपाईँ परमेश्वरलाई प्रेम गरेर, तपाईँलाई आदर गरेर आफ्नो मुठी भेटीहरू अनि हृदय भेटीहरू प्रभु तपाईँ परमेश्वरलाई दशंशहरू जतिजनाले प्रभु आफ्नो कमाइहरूबाट ल्याउनु भएको छ, ती प्रत्येक छोराछोरीहरूलाई परमेश्वर तपाईँले अघिबाटै आशिष दिइसक्नु भएको छ। त्यो हृदयहरूलाई प्रभु तपाईँले आशिष दिइसक्नु भएको छ। प्रभु धन्यवाद। अनि आज जतिजनाले उनीहरूले आज यस भेटीहरू, दशंशहरू, मुठी भेटीहरू जति पनि ल्याएको छन्, यी सबै कुराहरूमा परमप्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस् अनि यी कुराहरूबाट प्रभु तपाईँले नै तपाईँको महिमाको काम गर्नुभएको होस्। प्रभुजी धन्यवाद दिन्छु प्रभु तपाईँ परमेश्वरलाई विशेष धन्यवाद। यस सबै कुराहरू प्रभु तपाईँको चरणमा ल्याउँदै तपाईँ परमेश्वरलाई नै ओ महिमाको कामहरू भएको होस् भन्दै प्रभु हामी प्रार्थना गर्दछौँ। अनि यहाँदेखि उताको हरेक रल भाल समयहरू प्रभु तपाईँ परमेश्वरको हातमा दिइहाल्दै प्रभु वचन ल्याउने अनि जति पनि यहाँदेखि उताको कार्यहरू छ सबै कुराहरू तपाईँको चरणमा राख्दछु। सबै कुराले प्रभु तपाईँलाई महिमा आदर भएको होस् येशू प्रभुको नाममा, आमेन।
हुन्छ, भूमिकालाई धन्यवाद। आउनुहोस्, अब हामी अगाडि बढ्नेछौँ। हामी वचनको समय रहेको छ मुख्य भारको। यो समय चाहिँ म आदरणीय पास्टर पिटरलाई अनुरोध गर्न चाहन्छु, उहाँले समय लिन सक्नुहुनेछ। आउनुहोस्, हामी ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। Hallelujah. God is good and all the time. Amen. प्रभु भलो हुनुहुन्छ अनि सधैँभरि, आजलाई मात्र होइन, हिजो पनि हुनुहुन्थ्यो, आज हुनुहुन्छ अनि आउने दिनहरूमा पनि उहाँ सधैँभरि भलो हुनुहुन्छ। आमेन। हुन्छ, हामी ढिलो नगरिकन आजको वचनमा हामी प्रवेश गर्नेछौँ, किनभने हामीसँग आज प्रभु भोज पनि छ अनि आशा गर्छु यहाँहरू सबैजना तयारीको साथ आउनुभएको छ प्रार्थनासहित। र यसघडी हामी सबैजना मिलेर परमेश्वरको वचनको लागि हामी अगाडि बढ्नेछौँ। म आशा गर्छु यहाँहरू सबैजना एउटा रिसेप्टिभ हृदय लिएर आउनुभएको छ प्रभुको वचनलाई। म आज सुन्छु, मेरो हृदयले त्यो वचनलाई सोध्छ, सोचेर चाहिँ मेरो हृदयमा त्यो वचनलाई राखिराख्छ भन्ने त्यो एउटा उत्कट इच्छा बोकेर आउनुभएको छ भन्ने मैले आशा गरेको छु। र विशेष गरी म आज तपाईँहरूको बिचमा परिवारको विषयमा बोल्दछु, किन भन्दाखेरि परिवार मैले यी दिनहरूमा विचार गर्दै गर्दाखेरि एकदमै महत्त्वपूर्ण एउटा मण्डलीको एउटा अंश हो, एउटा पोर्सन हो अनि यो बिब्लिकल पनि हो भन्ने कुरोहरू चाहिँ मैले बुझिरहेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको बिचमा पारिवारिक विषयमा बोल्न गइरहेको छु, परिवारको विषयमा। अनि म आशा गर्छु तपाईँहरूले आजको वचनबाट केही कुरोहरू सिक्नुहुनेछ अनि आफ्नो जीवनमा परिवारको महत्त्वलाई बुझेर आफ्नो जिम्मेवारीहरू परिवारप्रति गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामी सधैँ चाहिँ हामी आफ्नो पाउमा खडा हुनेछौँ। हामी यो मेरो मेन टेक्स्टलाई उत्पत्ति 1:27-28 हामी पढ्नेछौँ। सबैजना मिलेर एकसाथ प्रभुको वचनलाई आदर गर्दै हामी पाउमा खडा भएर सबैजनाले निकाल्नुहोस्। यदि तपाईँ स्क्रिनमा डिपेन्डेन्ट हुँदै हुनुहुन्छ भने पनि ठिकै छ, तर हामी पढ्नु चाहिँ सबैजनाले पढ्छौँ है। भेटाउनु भयो? सबैजनाले भेटाउनु भयो? ओके, ल, प्राय कतिजना स्क्रिनमै डिपेन्डेन्ट हुनुहुन्छ, which is good. हामी एकसाथ पढ्नेछौँ। 1 2 3। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फुल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन जिउँदो र क्रियाशील छौँ। हामी सबै मण्डली परिवारहरू प्रभु एकसाथ पाउमा खडा भएर तपाईँको वचनलाई आदर गर्दै हाम्रो मुखले ती वचनलाई पाठ गरेका छौँ। हामी यो विश्वास गर्दछौँ तपाईँको वचन जिउँदो र क्रियाशील छ। जब हामी तपाईँको वचनलाई बोल्दछौँ त्यो कुरोहरू हाम्रो जीवनमा हुन आउँदछ। म प्रार्थना गर्दछु आजको वचन सुन्नलाई तपाईँले हाम्रो कान खोलिदिनुहोस्, हृदयको पार्टीहरू नयाँ गरिदिनुहोस्, हामी ताकि ती वचनहरू सुन्न सकौँ प्रभु। आज हामी वचन सुन्ने मात्र होइन, आफैलाई धोका दिएर, तर तपाईँको वचन पालन गर्ने हौँ, हामी त्यो बन्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यो वचनको अवधिको समय सुरु अन्त तपाईँको हातमा राख्दछु। अन्धकारको शक्तिहरू, अल्छीको आत्माहरू, निन्द्राको आत्माहरूलाई म येशूको नाउँमा हपार्दछु। I rebuke all the laziness and all the tiredness in the name of Jesus. प्रभु, तपाईँले हामीलाई स्वस्थ रहेर, चङ्गा रहेर, एउटा फ्रेस मुडमा प्रभु तपाईँको वचन सुन्नलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। Thank you so much सबैजनालाई। तपाईँहरू उठेर मसँगै वचनलाई पाठ गरिदिनु भयो। सो म तपाईँहरूलाई आजको वचन परिवारको विषयमा बोल्दैछु भनेर अघिबाटै मैले तपाईँहरूलाई भनिसकेको छु। अनि धेरैचोटि हामीले परिवारको कुरोहरू सुन्दै गर्दाखेरि, सेवकाईको कुरोहरू आउँदै गर्दाखेरि हामीले परिवारलाई कहाँ राखिरहेका छौँ, where our family stand when it comes to ministry भन्ने कुरोहरू मैले मनन गरिरहेको थिएँ। अनि जब म परिवारको विषयलाई हेर्दछु, म जब बाइबल पढ्दछु, जब बाइबल पल्टाउँदछु, परमेश्वरको नजरमा, परमेश्वरको हृदयमा परिवार चाहिँ जहिले पनि अगाडि नै थियो। हालेलुया। किनभने Bible begins with family. Bible परिवारबाट सुरु हुँदछ। हामीले अहिले भर्खरै यो खण्डलाई पाठ गरेका छौँ। यहाँनिर यो खण्डलाई पाठ गर्दै गर्दाखेरि पुरुष नारीको कुरोहरू हामी पाउँदछौँ। उहाँले त्यहाँनिर ती पुरुष र नारीलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने कुरोहरू उहाँले गर्नुभएको छ। सो धेरैचोटि हाम्रो जीवनमा परिवारलाई हामी चाहिँ सेवाकाईभन्दा तल राखिरहेको हुन्छौँ। तर म आज तपाईँहरूलाई यो एउटा मेरो कटु सत्य भन्न चाहन्छु। कतिजनालाई यो कुरोहरू कस्तो स्वार्थी रहेछ पास्टर भन्ने कुरोहरू बुझ्नु होला, तर सेवाकाई मेरो परिवारभन्दा त्यसपछि मात्रै आउँदछ। Ministry comes after my family. यो कुरो सुनिरहँदाखेरि चाहिँ कतिजनालाई प्रश्न उठ्न सक्छ, तर म तपाईँहरूलाई अहिले बुझाउँदै जानेछु। So the Bible begins with the family and it's ends with the family. Bible चाहिँ परिवारबाट सुरु हुन्छ अनि अन्त पनि परिवारबाटै भएको कुरो हामी पाउँदछौँ। From Genesis to Revelation, God's heart is always upon the family, for a godly family, a people who know him, love him and walk with him. That family who love God, who walk with him, who know him and who always spend time with me. The story of Bible is not just about nations or kingdom, it's about God's building his family. Bible begins with the family, है। अघि हामीले पढिसकेका छौँ। The first institution God created was not a government. परमेश्वरले सृजना गर्नुभएको पहिलो संस्था चाहिँ सरकार होइन। परमेश्वरले नारी र पुरुष बनाउँदै गर्दाखेरि नर र नारी इस्टाब्लिस गरेपछि त्यसपछि परमेश्वरको अर्को भाग भनेको परिवारको कुरोहरू त्यहाँनिर आएको हामी पाउँदछौँ। It's not about God initiating or instituting government, nor it's about the nation. राज्यलाई स्थापना गर्नुभएको होइन, तर परिवारलाई परमेश्वरले सृष्टिमा, उत्पत्तिको किताबमा हामी सृष्टिमा परमेश्वरले त्यो कुरोलाई सुरु गरेको हामी पाउँदछौँ। सो परमेश्वरको प्राथमिकतामा जहिले पनि परिवार हामी पढेको हामी पाउँदछौँ। And Adam and Eve were called to multiply and fill the earth. अघि हामीले पढ्यौँ होइन, आदम र हावालाई चाहिँ परमेश्वरले उनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै अनि अरूहरूलाई बसमा पार्दै जनावरहरूलाई आफ्नो अधिकारमा राख्दै अगाडि बढ्ने कुरोहरू उहाँले गर्नुभएको छ। Family was God's design for passing down faith and righteousness. I think we should be moving to next slide. परमेश्वरको परिवार स्थापना गर्नुको एउटा मुख्य उद्देश्य भनेको चाहिँ के भन्दाखेरि चाहिँ प्रिय हो, उहाँको त्यो प्रेम, उहाँको त्यो धार्मिकतालाई चाहिँ अरू पुस्तामा हामी स्थानान्तरण गर्नुको लागि, हस्तान्तरण गर्नुको लागि हो। मण्डली वा समुदाय हुनु अघि एउटा घर थियो, एउटा परिवार जहाँ परमेश्वरको उपस्थिति बास गर्दथे। But there was a church, a community, there was a home, a family where God's presence dwell. अनि परमेश्वरको मण्डलीहरू सुरु हुनुभन्दा अगाडि, समुदाय सुरु हुनुभन्दा अगाडि परमेश्वरले घरलाई स्थापित गर्दै हुनुहुन्थ्यो अनि जहाँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो। उत्पत्ति 18:19 यसरी भन्दछ, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर प्रभुको मार्गमा पालन गर्नलाई आज्ञा देओस् भनेर मैले त्यसलाई छानेको छु। त्यसैले नै परमप्रभुले आब्रामसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। अनि यहाँनिर हामीले सुनिरहेका छौँ प्रिय हो, it's not talking about church, not about the community, it's talking about the family. यो पदले चाहिँ घरानाको कुरा गरेको छ, जसले चाहिँ परमप्रभुको एउटा बाटोलाई पछ्याउने कुरोहरू गरेको हामी पाउँदछौँ। So God still begins his work today through families. म तपाईँलाई भन्न चाहन्छु, God still begins his work today. He can do the work, his work, unfulfilled work through our families. A strong home builds a strong church. यदि एउटा परिवार बलियो छ भने, एउटा घर बलियो छ भने त्यो परिवारबाट सुरु भएको मण्डलीहरू चाहिँ एकदमै बलियो मण्डली हुन जान्दछ। परमेश्वर अझै पनि त्यो काम गर्न हामी बीच उहाँ तयार हुनुहुन्छ। त्यो काम उहाँले गर्न सक्नुहुन्छ। बलियो घरले चाहिँ बलियो मण्डलीलाई निर्माण गर्दछ प्रिय हो। अब हामी अगाडि बढ्दछौँ प्रिय हो। पुरानो नियम परिवारसँग समाप्त हुँदछ। Old Testament ends with family. अब हामी त्यहाँ उत्पत्तिदेखि मलाकीको किताबमा पस्दै सुरुदेखि पढ्दै गयौँ भने त्यहाँनिर परिवारको कुरोहरू धेरै त्यहाँनिर हामी पाउँदछौँ। तर म ती सबै कुरोहरू भनिरहँदिनँ, किनभने त्यो भन्नलाई मसँग 2-3 हप्ता लाग्दछ। म तपाईँलाई अन्तमा लाँदैछु। बाइबल सुरुमा परिवारबाट सुरु भएको कुरो मैले गरेँ। अब दोस्रोमा म भन्दैछु पुरानो नियम अर्थात् मलाकीको किताब सिद्धिँदै गर्दाखेरि परमेश्वरले परिवारकै कुरा गर्नुभएको छ। मलाकी 2:15 कि परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। त्यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गरेर आफ्नो जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। म तपाईँलाई यो वचनको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। मलाकी अगमवक्ताले यो वचन किन परमेश्वरबाट पाएको कुरोलाई भनिरहेको छ इजरायलीहरूलाई? यो खण्ड, यो वचन बोल्दै गर्दाखेरि लगभग कुन समय, कुन टाइम लाइनमा पर्छ भन्दाखेरि येशू ख्रिस्ट आउनुभन्दा 430देखि 400 यता 400को हाराहारी 400 बिसीतिरको कुरो हुनुपर्दछ। मलाकी चाहिँ अगमवक्ताहरूमध्ये सबैभन्दा अन्तिम अगमवक्ता। अनि यो मलाकीले चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्छ परमेश्वरले चाहिँ ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ भनेर। यो कालखण्डमा चाहिँ इजरायलीहरू 70 वर्षको निर्वासन पुरा गरेर, अर्थात् अर्काको देशमा बेबिलोनमा त्यहाँनिर बसेर फेरि पनि उनीहरू चाहिँ कोरेस राजाको निर्देशनमा फेरि उनीहरू ब्याक फर्केर इजरायलमा आएर उनीहरू बस्नु सुरु गरेको समयमा यो कुरोहरू बोलेको हामी पाउँदछौँ। अब यो मलाकीले किन बोल्यो भन्दाखेरि उनीहरू 70 वर्षसम्म बेबिलोनमा बसेको थियो। अनि 70 वर्षसम्म बेबिलोनमा बस्दै गर्दाखेरि त्यहाँका संस्कारले, त्यहाँको हरेक कुरोहरूले प्रभावित पारेको थियो इजरायलीहरूलाई। त्यहाँको संस्कारहरू, संस्कृतिहरू, त्यहाँको नगर्नु भनेर भनेको सम्बन्धहरूतिर जोड्नको लागि इजरायलीहरू अग्रसर भइरहेको थियो। उनीहरूले आफ्नो श्रीमतीलाई चाहिँ सम्बन्ध विच्छेद गरेर छोडेर चाहिँ अर्को विदेशी स्त्रीहरूलाई हेर्न लागेको थियो। अनि त्यो समयमा चाहिँ परमेश्वरले देख्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ ईश्वरीय सन्तान खोज्दैछु, तिमीहरूले आफ्नो जवानीपनको आफ्नी पत्नीसँग आफ्नो विश्वास भङ्ग नगर भनेर चाहिँ यहाँनिर प्रभुले भन्नुभएको हामी पाउँदछौँ। अनि यहाँ किन परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ भनेर भन्दाखेरि नम्बर 1 उहाँले he wanted to preserve his covenant. उनीहरूले परमेश्वर चाहन्थ्यो कि मैले आब्राहमसँग गरेको करार चाहिँ पुरा हुनुपर्दछ भनेर। किनभने आब्राहमसँग परमेश्वरले त्यो करार बाँध्दै गर्दा तँद्वारा चाहिँ त्यो जातिहरू चाहिँ के हुनेछ, आशिषित जाति हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो आशिषित जाति भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ येशू ख्रीष्ट नआइन्जेलसम्म चाहिँ, येशू ख्रीष्टको बलिदान पुरा नभइन्जेलसम्म, येशू ख्रीष्टको पुनरुत्थान नभइन्जेलसम्म चाहिँ मानिसहरू श्रापित थियो, श्रापित थियो। अनि परमेश्वरले चाहनुहुन्थ्यो कि त्यो श्रापित जाति चाहिँ अब आशिषित हुनुपर्छ येशू ख्रीष्टको बलिदान र पुनरुत्थानले गर्दाखेरि भनेर उहाँ चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि यहाँनिर मलाकीले इजरायलीहरूलाई उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो भन्नुको मुख्य एक कारण चाहिँ किनभने परमेश्वरले आफ्नो करारलाई संरक्षण गर्न चाहनुहुन्थ्यो, त्यो करारलाई जीवितै राख्न चाहनुहुन्थ्यो। दोस्रोमा उहाँले उनीहरूले साँचो आराधना अगाडि बढाओस् भन्ने कुरोहरू चाहन्थ्यो, किनभने इजरायलीहरू बेबिलोनमा 70 वर्ष पछि फर्केर आएपछि उनीहरूले बेबिलोनमा सिकेका देवी देवतालाई पुज्ने कुरोहरूलाई चाहिँ अगाडि बढाउँथे, साँचो परमेश्वरको आराधना भुलिसकेको थियो। अनि यदि ईश्वरीय सन्तान भयो भने चाहिँ त्यो सन्तानले चाहिँ साँचो आराधना परमेश्वरलाई, साँचो परमेश्वरलाई गर्ने छ भन्ने त्यो उद्देश्य थियो। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्दछ परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अनि they reflect his faithful love. तेस्रोमा है उहाँले आफ्नो प्रेम चाहिँ, उहाँको त्यो विश्वासयोग्य प्रेम चाहिँ देखाउन चाहनुहुन्थ्यो, प्रतिबिम्बित पार्न चाहनुहुन्थ्यो। नम्बर 4 म छिटो छिटो बढ्दैछु। They transmit his blessing to generation. उनीहरूले आफ्नो आशीर्वाद चाहिँ अर्को पुस्तामा पनि पुर्याओस् भन्ने चाहन्थ्यो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ ईश्वरीय परिवार खोज्दै हुनुहुन्थ्यो। हालेलुया। अब मैले अघि पनि भने, नयाँ नियम सुरु हुनु अगाडि मलाकी र मतीको किताबको बीचको समय भनेको 400 वर्षको समय छ प्रिय हो, याद गरिराख्नुहोस्। हुन त हामी मलाकी किताबमा फिजिकली बाइबलमा पल्टाउँदाखेरि चाहिँ लास्टको किताब पढाएपछि पल्टाइ नेक्स्ट पेज पल्टाउँदाखेरि के आउँछ, मतीको पुस्तक आउँछ। तर वास्तवमा मलाकी र मतीको किताबको कालान्तर, समयको अन्तर चाहिँ कति थियो भन्दा चाहिँ 400 वर्षसम्म। यो 400 वर्षसम्म चाहिँ प्रिय हो परमेश्वर मानिससँग कहिले पनि बोल्नु भएन, किनभने परमेश्वर मानिसहरूप्रति थाक्नु भएको थियो। मानिसहरूको व्यवहारले गर्दाखेरि, मानिसहरूले उनीहरू परमेश्वरलाई लत्याएर हिँडेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर थाक्नु भएको थियो। 400 वर्षसम्म चाहिँ परमेश्वर बोल्नु भएन। अब नयाँ नियम सुरु हुन्छ प्रिय हो। नयाँ नियम हामी जब पढ्छौँ, मतीको किताब हामी पढ्दाखेरि के पाउँछौँ, मतीको किताब सुरु अध्याय पढ्दै गर्दाखेरि परिवारकै कुरोहरूबाट सुरु भएको छ। So it's important, God puts family first. आब्रामको पुत्र, मती 1 अध्यायको 1 र 17 हामी पढौँ। आब्रामको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली। सो वंशावलीको कुरा गर्दा it's talking about the family, it's talking about the generation. यसरी आब्रामदेखि दाउदसम्म 14 पुस्ता भएर दाउद समयदेखि बेबिलोनमा निर्वासन हुने समय 14 पुस्ता र बेबिलोन निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता थिए। जम्मा गरेर 42वटा पुस्ता पछाडि ख्रीष्ट येशूको आगमन भएको छ, ख्रीष्ट येशूको जन्म भएको छ। सो एक परिवारको एउटा वंशवृक्ष, फ्यामिली ट्री लाइन, पुस्तासम्म परमेश्वरको बाचा पछ्याउँदै परमेश्वरले येशूलाई अरू कुनै तरिकाले पठाउन सक्नुहुन्थ्यो, तर उहाँले परिवार राख्नुभयो ताकि त्यसको दिव्य मूल्य देखाउन सकियोस् है। ख्रीष्ट येशू पठाउनको लागि किन एउटा परिवारकै मरियम र योसेफलाई जोड्नु पर्यो एउटा पति र पत्नीको रूपमा? परमेश्वर त परमेश्वर हुनुहुन्थ्यो नि, उहाँले त जे पनि गर्न सक्नुहुन्थ्यो नि, होइन? परमेश्वर त परमेश्वर नै हुनुहुन्थ्यो नि त। तर उहाँले एउटा चमत्कारिक रूपमा, एउटा चमत्कारको रूपमा चाहिँ आकाशबाट बङ्गै एकजना मान्छे बच्चालाई चाहिँ मान्छेको अगाडि झारेर उहाँ चाहिँ परमेश्वरको पुत्र हो, उहाँले चाहिँ तिमीहरूको पापलाई बोक्ने छ भनेर उहाँले त्यो पनि गर्न सक्नुहुन्थ्यो। तर he didn't do that. He tried to find a people. Yosef र मरियमलाई त्यहाँनिर खोज्नुभयो। उनीहरूको विवाह भएको थिएन, तर ऊ कन्याको रूपमा पनि एउटा पवित्र आत्माद्वारा गर्भधारणद्वारा एउटा मानिस भएर एउटा परिवारबाट उहाँ आउनुभएको छ। So this shows that There is always something for the family in when it comes to God. यस म अगाडि पढ्न चाहन्छु। त्यो वंशावलीमा प्रत्येक नामले देखाउँछ कि परमेश्वर आफ्नो योजना पुरा गर्न परिवार र पुस्ताहरू मार्फत काम गर्नुहुन्छ है। अनि यो वंशावलीको एउटा वृक्षको वंशवृक्षले पनि यही कुरोलाई देखाउँछ। त्यहाँ जोडिएका नामहरूले परमेश्वरले के पनि डेमोन्स्ट्रेट गर्न चाहनुहुन्छ, के पनि प्रमाणित गर्न चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले जस्तैलाई पनि यदि नम्र भयो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा आज के घटेको छ, हिजो के घट्यो, त्यो कुरोले यदि तपाईँ भोलिको दिनहरूमा एउटा परमेश्वरको योजनाभित्र हुनुहुन्छ र परमेश्वरको इच्छालाई तपाईँले खोजिरहनु भएको छ भने तपाईँको सामान्य परिवारबाट पनि परमेश्वरको अद्भुत कामहरू हुन सक्दछ। हामी त्यो खण्डलाई पढिरहँदाखेरि प्रिय हो, मैले धेरैचोटि अगाडि पनि भनेको छु, त्यहाँनिर स्त्रीहरूको नामहरू जोडिएको छ होइन, त्यहाँनिर 5वटा स्त्रीको नामहरू जोडिएको छ, जसको यदि पृष्ठभूमिलाई हेऱ्यौँ भने उनीहरूको पृष्ठभूमि कहिले पनि राम्रो छैन, तर पनि परमेश्वरको योजनाभित्र रहेको कुरोहरू चाहिँ परमेश्वरले साधारण परिवारबाट पनि पुरा गर्न सक्नुहुन्छ। त्यहाँनिर तामारको नाम जोडिएको छ पुरुषहरूको नामको बिचमा होइन, बेर्सेबा इन्डाइरेक्टली त्यहाँनिर जोडिएको छ, रुथको नाम जोडिएको छ त्यहाँनिर, मरियम अनि राहाबको नाम जोडिएको छ। यी स्त्रीहरूलाई हेर्नुहोस् त, यिनीहरूको विगत, उनीहरूको पृष्ठभूमि कहिले पनि राम्रो थिएन। इभन मरियमकै कुरो हेर्ने हो भने मरियम पनि एकदमै साधारण एउटा अर्डिनेरी फ्यामिलीको एउटा केटी थियो। अनि त्यो व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। येशू पनि परिवार मार्फत नै यो संसारमा आउनुभयो, मरियम र जोसेफको नम्र घरमा जन्मनुभयो। मैले अघि कुरो भनिसकेको छु। हामी अगाडि बढ्छौँ। The Bible ends with godly family. Never underestimate your family. God's plan often begins quietly with ordinary homes. तपाईँले आफ्नो परिवारको हिजोको विगतलाई हेरेर, आजको तपाईँको अवस्थालाई हेरेर कहिले पनि तपाईँ निरुत्साहित भएर नबस्नुहोस्। प्रार्थना गर्नुहोस् परिवारको लागि। अनि तपाईँले आफ्नो परिवारको लागि के गर्दै हुनुहुन्छ र आफ्नो परिवारसँग कतिको समय बिताउँदै हुनुहुन्छ त्यो कुरोहरूलाई याद गर्नुहोस्। परमेश्वरले चाहनुभयो भने टुक्रिएको परिवार, फालिएको परिवार, त्यस्तो परिवारहरूलाई पनि परमेश्वरले उहाँको कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। रेभलेसनको किताबमा हामी जाँदैछौँ। हामी नयाँ नियममा सुरु गऱ्यौँ, अब हामी अन्तिममा जाँदैछौँ एकैचोटि। यो बाइबलको किताब अन्तिम किताब भनेको प्रकाशको किताब हो। अनि प्रकाशको किताबलाई हामीले पढ्दै गर्दाखेरि पनि लगभग अन्ततिर 21:7 प्रकाश 22 अध्यायसम्म छ। अन्ततिर आइसक्दाखेरि पनि यहाँनिर परिवारकै कुरोहरू जोडिएको छ। जसले विजय प्राप्त गर्दछ त्यसले यो अधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु, त्यो चाहिँ मेरो छोरो हुनेछ, त्यो चाहिँ मेरो छोरो हुनेछ। इङ्ग्लिसमा चाहिँ they will be my children भनेर भनेको छ। So when it talks about children, it means it's a family. So म तपाईँलाई भन्न चाहन्छु कि परिवार बाइबलमा सुरुमा आएको छ। बाइबलको पुरानो करार समाप्त हुँदै गर्दाखेरि परमेश्वरले परिवारको कुरो गर्दै टुङ्ग्याउनु भएको छ। नयाँ नियम सुरु भएको छ, वंशावलीको कुरोबाट सुरु भएको छ र अन्तमा अन्त हुँदै गर्दाखेरि पनि त्यहाँनिर परिवारकै कुरो गरेर टुङ्गिँदैछ। सो परिवार एकदमै महत्त्वपूर्ण छ। बाइबल परमेश्वरले आफ्नो मानिसलाई मेरो बच्चाहरू भनेर समेटेर समाप्त हुँदछ। From the beginning to the end, his desire remains the same, to have a family that belongs to him. सुरुदेखि अन्तसम्म हामीले हेऱ्यौँ भने परमेश्वरले त्यो परिवारको आशा गर्नुभएको छ, त्यो परिवारको अपेक्षा गर्नुभएको छ, जो चाहिँ उहाँको परिवार हो, जो उहाँमा बिलङ गर्छ, त्यो परिवार खोज्दै हुनुहुन्छ। के त्यो परिवार हामी बन्न सकेका छौँ? परमेश्वरले चाहनुभएको त्यो परिवार के हामी बन्न सकेका छौँ? प्रिय हो, म यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। The victorious, that means those who remains faithful to Christ, will inherit not only heaven but a relationship to be God's sons and daughters forever. है, त्यो विजय व्यक्तिहरू जसले चाहिँ आफ्नो स्वर्गको वारिस नामा मात्रै पाउने होइन, तर एक सम्बोधन पनि, सम्बन्ध पनि उनीहरूले स्थापित गर्नेछन् सधैँको लागि, जुन परमेश्वरसँगको सम्बन्ध। हालेलुया। ल हामी अगाडि बढ्छौँ। In the end, that matters the most is not our possession or position, But whether we are part of God's family. अन्तमा प्रिय हो, सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो निम्ति सम्पत्ति, हामीले कमाएको हाम्रो पोजिसन, हाम्रो धन दौलतको कुरो हो या पद हो, होइन प्रिय हो, तर परमेश्वरको परिवार हामी उहाँको हिस्सा बनेको छौँ कि छैनौँ भन्ने कुरोले म्याटर गर्दछ। So do we belongs to God? Are we a part of God's family? त्यो प्रश्न आज हामी सबैको लागि छ। God's desire a godly family on earth and in eternity. परमेश्वरको इच्छा पृथ्वी र अनन्त कालमा ईश्वरीय परिवार। एफिसी 3:14 र 15 यसरी भन्दछ, यसकारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। हालेलुया। यसकारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा, सुन्नुहोस् है, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको परिवारको नाउँ राखिएको छ। The family we are on earth, the same family will be there in heaven for eternity. अनन्तको लागि हामी यही परिवार हुनेछौँ। आमेन। परमेश्वरको उद्देश्य आफ्नो परिवारलाई सँगै ल्याउनु हो स्वर्गमा र पृथ्वीमा। मण्डलीलाई परमेश्वरको परिवार भनेर हामी भन्दछौँ। एफिसी 2:19 अनुसार पृथ्वीका परिवारहरूले उहाँको प्रेम र एकता र पवित्रताको प्रतिबिम्बित गर्नुपर्दछ। This is very important for every one of us. प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु। हाम्रो घर चाहिँ प्रिय, let our home be a small reflection of a heaven, a place of prayer, love and forgiveness. हाम्रो परिवार चाहिँ एउटा स्वर्गलाई झल्काउने एउटा सानो स्वर्ग बनोस्, जहाँनिर चाहिँ प्रार्थना, प्रेम र क्षमाले ठाउँ पाएको होस्। त्यो परिवार आज हाम्रो परिवार बन्नुपर्दछ। त्यो घर हाम्रो घर बन्नुपर्दछ। आफ्नो घर, हाम्रो घर स्वर्गको सानो प्रतिबिम्ब होस्, प्रार्थना, प्रेम र क्षमाको स्थान भएको। यो चाहिँ तपाईँहरूको बिचमा मैले मेरो व्यक्तिगत प्रिन्सिपल, मेरो जिउनेको एउटा सिद्धान्त, मेरो यो it may not apply to everyone's, and म यो पनि भन्दिनँ यो हुनुपर्छ भनेर म भन्दिनँ पनि, तर when it comes to my principle of living, यो चाहिँ मेरो व्यक्तिगत एउटा ढाँचा हो, मेरो जिउने एउटा सिद्धान्त हो। म जहिले पनि हरेक कुरोहरूमा परमेश्वरलाई अगाडि राख्छु, त्यसपछि भनेको मेरो परिवार हो। परिवार परमेश्वरले जसरी प्राथमिकमा राख्नु भएको छ, सबै कुरोहरूमा, हरेक कुरोहरूमा म परमेश्वरलाई सम्झिन्छु, म परमेश्वरलाई ठाउँ दिन्छु हरेक कुरोहरूमा। यो भनिरहँदाखेरि परमेश्वरलाई म पहिलो स्थान राख्छु। हरेक कुरोहरू म जे कुरोहरू गर्दैछु त्यो कुरोमा म परमेश्वरलाई सम्झिन्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। ममा जे कुरोहरू छ म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसपछि आउँछ मेरो परिवार। हरेक कुरोहरूको लागि म परिवारको लागि काम गरिरहेको हुन्छु, परिवारको लागि समय दिइरहेको हुन्छु, परिवारको लागि हरेक कुरोहरू गर्न अग्रसर भइरहेको हुन्छु। अनि त्यसपछि मात्रै आउँछ मेरो सेवाकाईको कुरो। यो कतिजनालाई यो गडपछि चाहिँ चर्च मिनिस्ट्री आउनु पर्थ्यो भन्ने कुरोहरू प्रश्न आउँदछ। यदि परिवार नै यदि तपाईँको रहेन भने त्यो एउटा खोक्रो सेवाकाई गर्नु छैन मलाई। सबैभन्दा ठुलो कुरो परिवार मजबुत हुनुपर्दछ, प्रभुमा दह्रो हुनुपर्छ। धेरैचोटि मान्छेहरूले चाहिँ परमेश्वर, त्यसपछि सेवाकाई, त्यसपछि परिवार भन्ने कुरोहरू गरिरहेको हुन्छ। तर when it comes to me, मेरो यो व्यक्तिगत सिद्धान्त छ, मेरो पहिलो हरेक कुरोमा ममा भएको सफलता, मेरोमा आएको दुःख, मेरोमा आएको समस्या, हरेक परिस्थितिमा म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरमा म रमाउँछु। त्यसपछि मेरो परिवार, त्यसपछि म सेवाकाईको कुरोहरूमा अगाडि बढ्छु। अनि यो कुरोहरू कतिलाई पचाउनु गाह्रो हुन्छ, तर हामीले परिवारलाई चाहिँ छुट्याएर चाहिँ हामी सेवाकाईमा मात्रै हामी अगाडि बढिरहेका छौँ भने चाहिँ तपाईँको सेवाकाईको उद्देश्य सायद परमेश्वरको विचारसँग सिङ्क नहुन सक्छ। कतिजनाले एउटा घमण्डको लागि सेवाकाई गरिरहेको कुरोहरू हामी देख्दछौँ। मैले यति कुरोहरू गरेको छु, यो गरेको छु, त्यो गरेको छु, यहाँ बाइबल स्कुल गरेको छु, यहाँ त्यो गरेको छु, मैले यहाँ गएर यो बाँडेको छु, यो गरेको छु भनेर कतिजना देखाउनुको लागि त्यो घमण्डको लागि गरिरहेछ। तर तपाईँको भित्री परिवार चाहिँ दह्रो छैन, प्रभुमा ठिक छैन, भित्र परिवार चाहिँ सुकिसकेको छ।
परिवारमा के दुःख परिरहेछ, आफ्नो परिवारको भित्री हृदयलाई बुझ्नु भएको छैन भने प्रिय, त्यो परिवार खोक्रो हुन सक्दछ सेवाकाई बिना। र मेरो यो त्यसपछि मेरो काम आउँदछ, काम हामीलाई गर्नुपर्छ अनि म कामको लागि पनि म प्राथमिकता छु, अनि त्यसपछि अरू कुरोहरू। अनि यहाँनिर मैले एउटा लाइन राखेको छु, च्यारिटी बिगिन्स एट होम। दिने कुरो हुन्छ च्यारिटी भन्ने बित्तिकै यसलाई म सेवाकाईसँग जोड्दैछु। सेवाकाई चाहिँ पहिले घरमा सुरु हुँदछ प्रिय। तपाईँको सेवाकाई घरमा सुरु गर्नु सक्नुभएको छैन। हामी सेवाकाईको क्षेत्रमा अगाडि बढ्न चाहन्छौँ भने त्यो सेवाकाई, त्यो मिसन जुन तपाईँले सोच्नु भएको छ त्यो चाहिँ परिवारभित्र सुरु हुनुपर्दछ। अनि मात्र प्रिय हो त्यो सेवाकाई तपाईँको पछि गएर दह्रो हुन सक्दछ। र यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु। धेरैचोटि आज मान्छेहरू प्रिय हो परिवारलाई समय नदिएको कुरोहरू पाउँछौँ। अहिले त झन् टेक्नोलोजीको कुरोहरूले गर्दाखेरि यहीँ छेउमै बसिरहँदा पनि सायदै हामी बोल्छौँ होला। तर म उत्साह गर्न चाहन्छु तपाईँहरूलाई, जहाँ कम्युनिकेसन हुँदैन त्यहाँनिर चाहिँ अर्कै अर्कै कुरोले त्यहाँनिर ठाउँ पाइरहेको हुन्छ। मैले आजभन्दा 4-5 वर्ष अगाडि होइन, 8-9 वर्ष अगाडि हुनुपर्छ, एउटा न्युज हेरेको थिएँ, न्युज सुनेको थिएँ। अनि मलाई त्यो दिन त्यो न्युज पढ्दै गर्दाखेरि एउटा मनमा यस्तो म यो विषयमा वचन बोल्छु भनेर त्यो समयमा मैले सोचेको, सायद हामीले घर पनि किनेको थिएन होला जस्तो लाग्छ। 2016 भन्दा अगाडिकै कुरो हुनसक्छ। एकजना केनेडियन, यो न्युजमा आएको कुरो है, अनि मलाई त्यो न्युज पढेर एकदमै ताजुब लाग्यो, कस्तो मूर्ख मान्छे रहेछ भन्ने जस्तो पनि लाग्यो। तर उसले जसरी जवाब दिएको छ न्युज रिपोर्टरलाई, त्यो कुरोले मेरो हृदय छोयो। एकजना मान्छे हप्ताको 3 चोटि काम गर्दो रहेछ, केनेडियन, विनिपेगदेखि क्यालगरीसम्म काम गर्नु जाने, हप्ताको 3 चोटि काम गर्ने। अनि ऊ चाहिँ ड्राइभ गरेर विनिपेगदेखि उहाँ क्यालगरीसम्म ड्राइभ गरेर जाँदो रहेछ। अनि मैले अघि बिहान हेर्दै थिएँ ड्राइभ गरेर कति लाग्दो रहेछ त्यो दूरी पार गर्न भनेको त गन्तव्यमा पुग्नु भनेर 12 घन्टा 36 मिनट जस्तो लाग्यो। त्यत्रो टाइम राख्दो रहेछ। अनि हप्ताको ऊ काम चाहिँ 3 चोटि मात्रै गर्दो रहेछ। अनि ड्राइभ गरेर ऊ त्यो काम गर्नुको लागि सायद अल्टरनेट डे थियो होला, उसले काम गर्नुको लागि त्यसरी ड्राइभ गरेर विनिपेगदेखिको क्यालगरी गएको हुनु। I could be wrong when it comes to cities, but he was traveling really long, he was driving really long, एकदमै लामो यात्रा गरेको थियो। त्यो न्युजमै आएको कुरो हो। अनि मैले न्युज रिपोर्टरले सोधेको थिएँ, are you crazy, why you are driving, you could move to Calgary. अनि क्यालगरीमा विनिपेगको कम्पेरिजनमा लिभिङ कस्ट एकदमै हाई छ, त्यो कारणले गर्दाखेरि म मुभ नगरेको भनेर भन्थ्यो त्यो समयमा। अनि किन तसरी how do you manage, किन चाहिँ तैँले त यहीँनिर काम पाउँथिस् होला त यहीँ नजिकमै खोज्नु नि, why do you travel for a work 12 hours one way, leaving your family behind भनेर त्यसरी कुरा गर्दै गर्दाखेरि उसले यही फ्यामिलीको कुरोलाई जोडेको थियो। अनि मलाई त्यो कुरोले एकदमै, म चाहेँ भने सायद क्यालगरीमै पनि एउटा सानो उयो लिएर बस्नु सक्थ्यो होला, फ्यामिलीको लागि लिनु अलिकति गाह्रो हुन्थ्यो होला मलाई, तर म क्यालगरीमै पनि सानो उयो लिएर कसैसँग उ गरेर बस्नु सक्थ्यो होला, तर मेरो लागि फ्यामिली म्याटर्स। त्यसै कारणले गर्दाखेरि चाहिँ म हरेक 2 दिनमा चाहिँ म त्यसरी ट्राभल गर्छु क्यालगरीदेखि, यसरी विनिपेगदेखि त्यहाँनिर भनेर भनिरहेको थियो। त्यो व्यक्तिको जीवनमा हेर्नुहोस् त प्रिय हो, परिवारको उसको लागि कति महत्त्व, छोराछोरीहरूलाई समय दिनु कति महत्त्व, श्रीमतीलाई समय दिनु कति महत्त्व। अनि धेरैचोटि हामी परिवारलाई समय दिइरहेका हुँदैनौँ अनि आफ्नो कुरोहरूमा हराइरहेका हुन्छौँ। अनि सेवाकाई गर्दै गर्दाखेरि पनि म आफैले कहिले कहिले आजभोलि चाहिँ प्रश्न गर्छु, am I giving time for my kids, मेरो श्रीमतीलाई, मेरो परिवारलाई भनेर म प्रश्नहरू गरिरहेको छु। अनि यो कुरोहरू गर्दाखेरि अस्ति नै मेरो श्रीमतीले एउटा कुरोहरू सेयर गरिरहेको थियो, म अहिले उसलाई यहाँनिर आएर भन्नु पनि लाउँछु त्यो कुरोहरू। म सेवाकाईमा छु अनि सेवाकाई गर्दै गर्दाखेरि के मैले घरको पीडालाई, घरको त्यो बोझलाई कसैको परिवारमा रहेको सदस्यको उसको हृदयको कुरोलाई मैले बुझेको छु भनेर त्यो प्रश्नहरू म आफैले पनि गरिरहेको थिएँ। म त्यो कुरोहरू समय धेर लिन चाहन्न, म छोटो समय मेरो श्रीमतीलाई दिन चाहन्छु। उसले एउटा नेपालमा भएको एउटा पास्टरको जीवनमा भएको घटना उहाँले सेयर गरिदिनु हुनेछ अनि त्यस पछाडि हामी प्रार्थना गरेर हामी आजको वचनलाई अन्त गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यो परिवारको यो कुरा चाहिँ मैले INSLT म काममा हुँदाखेरि पनि प्राय कानमा लगाएर सुनिराखेको हुन्छु। अनि यो चाहिँ INSLT को क्लासमा भएको थियो। टपिक चाहिँ स्वास्थ्य मण्डली स्वास्थ्य परिवार भन्ने टपिकमा रेभरेन्ड विश्वरत्न राई इन्डियाबाट हुनुहुन्छ, उहाँले शिक्षा दिइराख्नु भएको थियो। उहाँले के अरे पास्टरले स्वस्थ रहनको लागि कहाँ कहाँ ध्यान दिने, कसरी ब्यालेन्स गर्ने भनेर यो उहाँले लेसन दिँदै गर्नुहुँदाखेरि चाहिँ एकजना सिस्टर हुनुहुन्छ, उहाँले जिज्ञासाहरू एकदमै धेरै राख्नुहुन्छ, एकदम to the point practical practical कुरा राख्नुहुन्छ। उहाँले कतिचोटि त उहाँहरूलाई क्वेसनको एन्सर दिन पनि अम्मे अम्मे पर्ने खालको एकदम हामीले नसोचेको कुराहरू तर एकदम प्र्याक्टिकल पोइन्ट राख्नुहुन्छ। अनि उहाँले राख्नुभएको जिज्ञासा, उहाँले देख्नुभएको घटनाको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले सुनेर ल्याउँदाखेरि मैले जब त्यो सुन्दै थिएँ म आफैलाई गुसबम आइरहेको थियो, यस्तो पनि हुँदो रहेछ भनेर। यो घटना चाहिँ चितवनको रहेछ, नेपालको। पास्टर हुनुहुन्थ्यो एकजना, अनि उहाँको परिवार अनि पास्टर चाहिँ खालि सेवाकाई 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 मात्रै भन्ने, 24 घन्टा सेवाकाईमा जाने। अनि आफ्नो श्रीमती र अनि एउटा मात्रै छोरा रहेछ, छोरा चाहिँ अस्ट्रेलियामा पढ्नलाई पठाएको रहेछ। अनि उहाँ र श्रीमती मात्रै घरमा हुनुहुन्थ्यो रहेछ। अनि एकदमै धेरै सेवाकाईमा व्यस्त उहाँ चाहिँ। अनि हप्तामा महिनामा एकचोटि बल्ल बल्ल घरमा आए तापनि घरमा त उसको फिजिकली प्रेजेन्स त हुने, तर पनि घरमा पनि श्रीमतीलाई के कस्तो छ, उहाँको स्वास्थ्य अवस्था के कस्तो छ सोध्ने उहाँलाई टाइमै थिएन अरे। अनि ल्यापटपमा उहाँ खालि सर्मन प्रिपेयर गर्ने हुन्छ कि के हुन्छ, उहाँको घरमै बसेको बेलामा पनि उहाँको चाहिँ जहिले ल्यापटपमै समय बित्थ्यो अरे होइन। श्रीमतीसँग उहाँलाई कतिचोटि श्रीमतीलाई स्वास्थ्यमा आइरहेको उहाँको घुँडा दुख्ने बिमार थियो अरे। अनि कतिचोटि श्रीमानलाई उहाँले भन्नुभयो अरे, श्रीमतीले मलाई यस्तो यस्तो दुखिरहेछ है, एडभिल ल्याएर दिने र टाइलेनोल ल्याएर त्यो प्यारासिटामलहरू ल्याएर दिने अरे, पेन किलर ल्याएर दिने अरे, तिमी सानो कुरालाई पनि कत्रो ठुलो इस्यु बनाएको, यस्तो त भइहाल्छ नि भनेर यादै नगर्ने अरे। श्रीमतीको समस्यालाई उसले यादै नगर्ने, खालि सेवा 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 भनेर नै हिँड्ने अरे होइन। अनि अन्तिममा एकचोटि एक दिन चाहिँ के भएछ भने पास्टर चाहिँ के फ्युनरल सर्भिसमा गएको रहेछ। अनि त्यो बेला उहाँको वाइफलाई चाहिँ एकदमै सहनै नसक्ने गरी नै घुँडा दुखेछ होइन। अनि त्यहाँदेखि चाहिँ उसले अटो बोलाएर के ट्याक्सी बोलाएर हस्पिटल गएछ आफै। अनि बुढा फ्युनरल सेवा सकेर राति आउँदा त घरमा ताला लगाइराखेको छ, बुढी घरमा छैन। अनि के भएछ भनेर चाहिँ अनि बुझ्दाखेरि चाहिँ पछि फोन आएछ, हस्पिटलमा रहेछ बुढी होइन। अनि श्रीमती चाहिँ हस्पिटलमा गएको, हस्पिटलमा रहेछ। अनि हस्पिटलमा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सबै जाँचहरू यताउता गर्दाखेरि डक्टरले एकदमै धेरै डक्टरले दुईजनालाई नै कराएछ, गाली गरेछ, तिमीहरू यस्तो हुन्जेल पनि किन चाहिँ होइन उपचार गर्नलाई बेलैमा नआएको, it is too late, अब हामी बचाउन सक्दैन, स्टेज 4 बोन क्यान्सर समथिङ के भनेर भनेको रहेछ, खुट्टा काट्नुपर्छ भनेर, उपचारको लागि इन्डिया लानुपर्छ भनेर भनेछ। एकदमै लास्ट स्टेज भइसकेको रहेछ। अनि त्यहाँदेखि इन्डियामा उहाँहरूले लानु भएछ। अनि इन्डियामा उपचार गर्दै गर्दाखेरि फेरि उसको एक्लै भएको छोरा अस्ट्रेलियामा जो थियो ऊ पनि त्यो स्विमिङमा खेल्नु गएको बेलामा डुबेर मरेछ उहाँ होइन, छोरा पनि मरेछ। अनि श्रीमतीलाई उसले अब अन्तिम लास्ट our भयो, खुट्टा काटेर के के गरेर पनि नभएर चाहिँ स्टिल अझै इन्डियामा महिनौ बसेर उपचार गर्नु परेछ त्यो पास्टरले। अनि उहाँ 5-6 महिना कति उपचार गर्दै गर्दाखेरि यताको मण्डलीले पनि अब उहाँले मण्डलीमा सेवाकाई गर्नु सकेन भनेर चाहिँ पदमुक्त गराइदिएछ उहाँलाई चाहिँ, पद सेवा के अरे फुल टाइम पास्टर के गरिराखेको थियो होइन। अनि चर्चले पनि उहाँलाई निकाल्दैछ पदबाट। अनि पछि फर्केर बुढी पनि मर्यो, बाँचेन होइन। बुढी त्यत्रो इन्डियामा लगेर गर्दा पनि बाँचेन। फर्केर आउँदाखेरि मण्डलीले पनि उसलाई एक्सेप्ट गरेन त्यो पहिलाको पदमा। अनि ऊ चाहिँ एक्लो भएर अनि अहिले चाहिँ ऊ एकदमै डिप्रेसनमा गएर I think मैले त्यहाँ एउटा इन्टरभ्यूमा पनि देख्दै थिएँ, प्रभुको कुराहरू पनि गर्दै थियो। मलाई त्यही मान्छेको बारेमा भनेको जस्तो चाहिँ लाग्यो। उहाँले नाम भन्नु भएन प्राइभेसी रिजनको लागि, अनि उहाँले विश्वासीको पनि कुरा गर्नुहुन्थ्यो। त्यही मान्छे एकदम भाइरल पनि भएको थियो है, छोरा अस्ट्रेलिया यस्तो उस्तो भनेर, तर त्यो अस्ट्रेलियामा भएको छोरा चाहिँ मरेको थियो। अनि ऊ चाहिँ एकदमै डिप्रेसनमा गएर होइन, मैले आखिरीमा परिवारलाई पनि टाइम नदिकन सेवाकाई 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 भनेर मरिहत्ते गरेँ, अहिले सेवाकाईको मान्छेले पनि मलाई यस्तो अवस्थामा एक्लो छोड्यो होइन, एक्लो छोड्यो, मेरो नानी पनि छैन, बुढी पनि छैन, म एक्लै छु भनेर चाहिँ ऊ चाहिँ अलमोस्ट डिप्रेसनमै गएर अहिले चाहिँ पास्टर मान्छे ब्याकस्लाइड भएर देवघाटमा छ अरे। देवघाट भनेको चाहिँ हिन्दू मान्छेहरूको एकदमै उनीहरूको तीर्थस्थल, त्यहीँ मर्ने, त्यहीँ भजन कीर्तन गर्ने, त्यहीँनिर नै उनीहरूलाई टेक केयर गर्छ। So he is right now देवघाटमा अरे। यो कुरा सुन्दाखेरि चाहिँ मलाई नै एकदमै गुजबम आएको थियो। पास्टरहरू हेर्नु होइन, परिवारलाई त्यो पास्टरनी आमाले कति भनेको अरे मलाई यस्तो दुखिरहेछ भन्दाखेरि उहाँले टाइमै दिनु भएन, यस्तो ठुलो इस्यु नबनाऊ तिमीले भनेर सुन्दै सुन्नु भएन, बेलैमा गरेको भए यस्तो हुँदैन थियो नि त होइन। सो उहाँले चाहिँ रिग्रेट गरेर लास्टमा अहिले चाहिँ उहाँ चाहिँ त्यो देवघाटमा हुनुहुन्छ भनेर चाहिँ त्यो उहाँले राख्दै हुनुहुन्थ्यो। अनि यसमा चाहिँ उहाँले क्वेसन सोध्दै हुनुहुन्थ्यो, यसमा चाहिँ पास्टरले कहाँ चुक्नु भयो त, के चाहिँ गल्ती भयो त, के परिवारलाई टाइम दिएको भनेर फिजिकली रहँदैमा मात्रै हुन्छ त, उहाँ परिवारसँग हुँदा पनि उहाँको समय जहिले ल्यापटपमा हुन्थ्यो, आफ्नो श्रीमतीको एउटा कुरा सुन्ने, उहाँको स्वास्थ्य स्थिति सुन्ने पनि उहाँसँग टाइम थिएन। Is it the right way to serve God, के सेवाकाई यस्तै हो भनेर चाहिँ उहाँले ठुलो क्वेसन राख्नुभएको थियो। अनि उहाँ पास्टर विश्वरत्न रेभरेन्डले चाहिँ यो होइन, यस्तो हुनु हुँदैन, परिवारलाई उहाँले हेर्नु पर्थ्यो भनेर चाहिँ उहाँले सजेसन दिँदै हुनुहुन्थ्यो। यही थियो उहाँ त्यहाँको घटना चाहिँ, यो सत्य घटना। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, thank you तुलसीलाई। हामीले सुन्यौँ प्रिय हो, मैले पनि यो घटना सुन्दै गर्दाखेरि मेरो आँखाबाट आँसु छोयो, दुःख लाग्यो। धेरैचोटि हामी सेवकाईको लागि मरिहत्ते गर्छौँ, तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँले आफ्नो परिवारको कुरोहरू सुन्दै हुनुहुन्छ, कहिले तपाईँले कसैलाई के भएको छ भनेर तपाईँले सोध्दै हुनुहुन्छ, सोध्नु भएको छैन भने आफ्नो परिवारभित्र सोध्नुहोस्। घुमाउने कुरोहरू समय मिल्छ भने समय निकालेर तपाईँहरू परिवारलाई दिनुहोस्। एकअर्काको भित्री कुरोहरूलाई पनि तपाईँले सुन्ने प्रयास गर्नुभयो भने त्यो कुरोहरूले चाहिँ पछिको दिनहरूमा ठुलो दुर्घटना हुनु आउँदैन। र यस कारणले गर्दा धेरैचोटि हामी एज्युम गर्छौँ यो सामान्य कुरो भइहाल्छ भन्ने कुरोहरू गर्छौँ, तर we really need to hear each other. If someone feel unheard, यदि त्यो भन्नु चाहने व्यक्तिको कुरोहरू चाहिँ अरूले सुनिँदैन, वास्ता गरिँदैन भन्ने लाग्छ भने उसको मन दिन प्रतिदिन मर्दै जान्छ। अनि त्यो दिन आउन सक्छ जति बेला ऊ एक्लै रहनु पर्ने दिनहरू आउन सक्छ। र मैले यो भनिरहँदाखेरि फेरि सेवाकाई एकदमै तल हुनुपर्छ भन्ने होइन, सेवाकाई एकदमै हामीलाई परमेश्वरले बोलाउनु भएको हामीले गर्नुपर्छ, तर पनि सेवाकाई भन्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो परिवारलाई कहाँ राखिरहेका छौँ त्यो कुरोहरू हामीले विचार गर्नुपर्छ। अनि मेरो विगतको दिनबाट पनि मैले यो कुरोहरू आफूलाई महसुस गरिरहेको थिएँ। म धेरैचोटि पहिला काम गर्दाखेरि जवानहरूसँग काम गर्दै गर्दाखेरि कतिचोटि म कामबाट ड्रेस पनि नखोलिकन सिधै बेसमेन्टमा झर्थेँ। समयहरू दिन्थेँ, 8-9 बजीसम्म हुन्थ्यो ड्रेसमै, परिवारलाई दिनुपर्ने टाइमहरू हुन्थेन। त्यो गरेर नराम्रो भयो भन्नु खोजेको छैन, तर मैले त्यहाँबाट एउटा टाइम म्यानेजमेन्टको कुरोहरू पनि मैले सिक्नुपर्ने रहेछ भन्ने कुरोहरू सिकेको छु। र यी दिनहरूमा चाहिँ सकेसम्म म त्यस्तो घुमन्ते मान्छे, घुम्नु मन पराउने कुरो होइन, तर मेरो श्रीमती चाहिँ एकदमै ऊ घुम्नु जानुपर्ने, के के उसलाई एडभेन्चर गर्नुपर्ने, के के गर्नुपर्ने होइन। हिजो अस्ति पनि हामी ब्लु माउन्टेन गयौँ एनिभर्सरीको छेको पारेर, अनि त्यहाँनिर विभिन्न त्यो एडभेन्चरस कुरोहरू गर्नुपर्ने। अनि पहिला पहिला त म साह्रो झ्याउ लाग्थ्यो, आजभोलि त बानी पनि भएको होला। नेपाल जाँदाखेरि ऊ बन्जी जम्पी गर्छु भन्छ होइन, मलाई चाहिँ आउँदैन, म गर्दिनँ कहिले पनि त्यो होइन। जिप लाइन गर्दिनँ भन्थ्यो, उसले गराएरै छाड्यो मलाई हो, एउटा डाँडादेखि अर्को डाँडामासम्म जाने। अनि I started like उसको कुरोहरू कति कुरोहरू सुन्ने गरेको छु। अनि कति कुरोहरू गर्दै गर्दाखेरि चाहिँ फेरि परिवार हाम्रो अलिकति उयो भएको कारण कहिलेको चाहिँ हामी यसरी सल्लाह पनि गर्छौँ, हामी सबै लाटा बङ्गडा बाठा जो जति छौँ घरको हामी जानुपर्छ एक दिन चाहिँ क्याम्पिङ त्यसरी पनि गर्नुपर्छ। जो जति लाटा लाटी फुपू छ सबैलाई लिएर जानुपर्छ, समयहरू एक प्रकारले त्यसरी बिताउनुपर्छ भनेर हामी त्यो प्लानहरू पनि गरिरहेछौँ। कतिचोटि चाहिँ अब त्यो प्रकारको परिवार हुँदाखेरि कतिचोटि सधैँभरि चाहिँ सजिलो हुँदैन। तर म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, आफ्नो परिवारको कुरो सुन्नुहोस्, सोध्नुहोस्, बोल्नु भएको छैन भने बोल्नुहोस्, के हुँदैछ कसो हुँदैछ भनेर। म आपालाई धेरैचोटि म समय पाउँदिनँ, अनि म कहिलेकाहीँ बोल्छु, सोध्छु, आपाको त्यो आवाजै एकदमै अहिले त्यो नबोलेर होला, उहाँको त्यो कम्युनिकेसन गर्ने त्यो मान्छे नभएर होला, उहाँको त्यो बोली नै अर्को सुन्छु, अर्कै त्यो काँपेको कस्तो उयो गरेर बोल्नुहुन्छ होइन। अनि I'm working, I'm still working. म यो भनिरहँदाखेरि चाहिँ मेरो परिवारमा चाहिँ मैले हरेक कुरो सबै सिद्ध गरेको छु भनेर म कहिले पनि गर्दिनँ। म रियलाइज गरेको छु, मैले फिल गरेको छु म कहाँनिर परिवारको कुरोहरूमा चुक्दैछु भनेर, अनि I'm working towards it. अनि तपाईँहरूले पनि आफ्नो परिवारमा गर्नुपर्ने श्रीमान श्रीमती बिचको कुरोहरूमा सबैभन्दा ठुलो कुरोहरू आउँदछ। एकअर्काको कुरोलाई सुनिदिनुहोस्, एकअर्कालाई तपाईँले सोधिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध चाहिँ मजबुत भएर जान्छ। जहिले पनि एज्युम गरेर नबस्नुहोस्, ठिकै छ उसलाई सबै कुरो पुगेकै छ, खाइरहेको छ, बसिरहेको छ भने त्यसरी नगर्नुहोस्। तपाईँको सानो एउटा कुरोले पनि त्यो परिवारमा एउटा नयाँ आशा, नयाँ जोस उमार्न सक्दछ। अर्को स्लाइड गरिदिनुहोस् त भाइ, म छिटो छिटो गरेर वचनलाई टुङ्ग्याउन चाहन्छु। From Genesis to Revelation, God story is about building family. उत्पत्तिदेखिको प्रकाशसम्म परमेश्वरको कथा भनेको चाहिँ परिवार निर्माण गर्नु हो। He started with the family in Eden. परमेश्वरले अदनको बगैँचामा परिवारबाट सुरु गर्नुभएको छ। He brought a salvation through a family line. उहाँले उद्धारलाई ख्रिस्ट येशूको जन्मद्वारा हाम्रो बीचमा परिवारबाट ल्याउनु भएको छ। And he will finish history with his eternal family, those who are victorious in Christ. अनि यो परिवारको कथालाई, यो इतिहासलाई परमेश्वरले ती परिवारहरू जो विजयी परिवार हुँदछ, जो विजयी परिवार भएर ख्रिस्टको राज्यमा प्रवेश गर्नेछ, ती परिवारहरूद्वारा ती कथाहरूलाई परमेश्वरले अन्त गर्नुहुनेछ। आमेन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र उत्साह गर्न चाहन्छु फेरि पनि, के हामी परमेश्वरले चाहेको त्यो परिवार छौँ कि? Are we a part of God's family? म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ विश्वासयोग्य हुनुहोस्, ईश्वरीय र परमेश्वरले चाहे जस्तो प्रकारले तपाईँ जिउनुहोस् र परिवारलाई डोर्याउनुहोस्। तपाईँको जीवनमा हिजो के बित्यो, आज के बितिरहेको छ, त्यो कुरोहरूलाई नसम्झिनुहोस्, तर परमेश्वरले तपाईँको परिवारको बारेमा के सोच्छ र उहाँले के गर्न सक्नुहुन्छ भन्ने सत्यतालाई हृदयमा बुझेर अगाडि बढ्नुहोस्। अनि परमेश्वरले तपाईँलाई फेरि पनि रिस्टोर गर्नुहुनेछ, तपाईँलाई उहाँले फेरि पनि उहाँको राज्यको लागि चम्काउनुहुनेछ। Because in the end God is not looking for a religion, but he is looking for a family. Amen. हुन्छ, हामी सबैजना यसघडी प्रार्थनासहित यो प्रभु भोजको लागि हामी तयार हुनेछौँ। म यहाँ केही खण्ड पढ्न चाहन्छु। येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघौन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। किनभने परमेश्वर पिताले उसमाथि आफ्नो पाप क्षमा लगाउनु भएको छ, आफ्नो छाप लगाउनु भएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, मकहाँ आउने भोकाउने छैन र त्यसमाथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेको छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। पहिलो कोरिन्थी 11:23 र 24, जुन हामी सधैँ पढिरहेका छौँ, म त्यो पढ्न चाहन्छु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन प्रभु, जसै हामी यो रोटी आफ्नो हातमा लिएर हाम्रो पाउमा खडा भएका छौँ, यस घडी प्रभु हामी तपाईँको त्यो बलिदानलाई सम्झिँदछौँ। तपाईँले हाम्रो निम्ति आफ्नो शरीरलाई धुजा धुजा हुने गरी तोड्नुभयो, यहाँसम्म कि प्रभु तपाईँको त्यो शरीर कसैले पनि चिन्न नसक्ने अवस्थाको थियो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको शरीर हाम्रो लागि तोड्नु भएको लागि। यो शरीर जुन रोटी हाम्रो हातमा छ हामी लिँदैछौँ प्रभु, यसले हाम्रो जीवनमा तपाईँसँगको सम्बन्धलाई, तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानलाई बुझेर प्रभु हामी अझै तपाईँसँगको सम्बन्धमा हामी प्रभु घनिष्ठ हुँदै जान सकौँ। हामी यसलाई लिन्छौँ प्रभु। हामी प्रत्येकलाई आशिष गर्नुहोस्। धन्यवाद चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी एकसाथ लिनेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन कचौरा हाम्रो हातमा छ, तपाईँको रगत सम्झेर हामी यसलाई लिँदैछौँ। यो साँच्चै नै प्रभु तपाईँले हाम्रो पाप पखाल्नको निम्ति बगाउनु भएको रगत हो। यो रगतको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आफ्नो शरीरमा भएको रगत पूर्ण रूपले एक थोपा पनि नराखिकन हाम्रो पापको लागि तपाईँले बगाउनु भएको छ। धन्यवाद। त्यो रगतले प्रभु हाम्रो पापहरूलाई धोएको छ, हामीलाई प्रभु हिउँझै सेतो बनाएको छ। धन्यवाद प्रभु। यसलाई हामी पिउँछौँ प्रभु। यसले तपाईँले स्थापित गर्नुभएको करारलाई सधैँभरि जीवित राख्नेछ अनि हाम्रो सम्बन्ध तपाईँसँग अझै प्रभु गहिरो बनाउँदै लानेछ। धन्यवाद दिँदछौँ प्रभु यो रगतको लागि, येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी एकसाथ लिनेछौँ। एफिसी 2:13, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। र यति भन्दै मेरो वचन साथै आजको यो प्रभु भोजलाई म यहीँ अन्त गर्न चाहन्छु र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। आजको वचन साथै यो हरेक कुरोहरूमा तपाईँ मसँगै रहेर एउटा इमान्दारीपूर्वक बसिदिनु भयो। सबै कुरोहरूले हाम्रो परमेश्वरलाई प्रेम र आदर महिमा भएको होस्। र म अन्तमा जाँदा जाँदै यही भन्न चाहन्छु, परमेश्वरलाई प्रेम गरिरहनुहोस्। परमेश्वरलाई प्रेम गरेर जिउने व्यक्ति हुनुभयो भने तपाईँले परमेश्वरको सबै कुरोहरू गर्नुहुनेछ, सेवाकाई गर्नुहुनेछ, हरेक कुरोहरू परमेश्वरलाई खुसी पार्ने काम मात्र गरिरहनुहुनेछ। यस कारणले गर्दाखेरि किप लभिङ गड। आमेन। जय मसीह।